हेलो हेलो सबैजनालाई जय मसीह अनि नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज म मत्ती 6 अध्यायको 1 देखि 15 पदसम्म हेर्दैछु। मत्ती 6 अध्यायको 1 देखि 15 पद। यहाँनिर गुप्त दान र प्रार्थना भन्ने शीर्षक दिएको छ। यो खण्ड हामीले म पनि पाउन सक्छौँ। यहाँनिर गुप्त दान र प्रार्थना भन्ने कुरा दिएको छ। एउटा दानको विषयमा, एउटा प्रार्थनाको विषयमा। हामी प्रत्येक विश्वासीजन मण्डली परिवारको लागि तपाईँहरू कतिजनाले पढि पनि सक्नुभयो होला, धेरैजनालाई थाहा पनि छ। हामीले दान गर्दाखेरि कसरी गर्ने अनि प्रार्थना गर्दाखेरि कसरी गर्ने। कति कुराहरूमा हामीले दान गर्दाखेरि हामीले देखावटी हिसाबमा गर्छौँ। मैले गरेको दान चाहिँ पुरै सारा संसारभरि फैलियोस्, होइन, गाउँ टोल छिमेकी जिल्लाभरि देशभरि फैलियोस् भन्ने हामी चाहन्छौँ। तर त्यसको अपोजिट चाहिँ हामी विश्वासी जनहरूको लागि हो। अनि प्रार्थना गर्दा पनि त्यही, हामी चाहिँ कसैलाई देखाउनलाई होइन, तर परमप्रभुलाई गुप्त रूपमा चाहिँ गर्नुपर्छ। प्रार्थना भनेको हामी चाहिँ परमेश्वरसँगको मित्रता अनि बातचित हो। त्यो बातचित कुराकानी चाहिँ हामीले अरूलाई देखाउनु होइन, तर हामी सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध चाहिँ नजिक बनाउनलाई गर्ने हो। यहाँनिर के भनिएको छ त हेरौँ। 6 अध्यायको 1 पदमा सरस्वती म पढ्दै जानेछु। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। तिमीहरू चाहिँ होसियार बस है, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। यदि तिमीहरू मानिसहरूलाई देखाउँछौ भने तिमीहरूले परमेश्वरबाट कुनै इनाम पाउने छैनौ भनेर चाहिँ यहाँ भनिएको छ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। हामीले चाहिँ कसैलाई दान दिँदैछौँ भने, कसैलाई सहयोग गर्दैछौँ भने, कसैलाई हेल्प गर्दैछौँ भने त्यो सारा संसारलाई देखाउनलाई होइन, तर हामीले चाहिँ गुप्त रूपमा चाहिँ हामीले दान गर्नुपर्छ भनेको छ। 3 पदमा, तर जब तिमीहरू दान दिँदैछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। यतिसम्मको होइन। हामी चाहिँ दान गर्दाखेरि चाहिँ हामीले दाहिने हातले दिँदाखेरि चाहिँ देब्रे हातले थाहा नपाओस्, यस्तो किसिमले चाहिँ हामीले दान गर्नुपर्ने रहेछ। यहाँनिर अर्को, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। यदि हामी गुप्तमा दान गर्छौँ भने हाम्रो गुप्तमा देख्नुहुने जससँग हामी गुप्त रूपमा प्रार्थना गर्छौँ, मनमा नै होइन, उहाँले चाहिँ हामीलाई इनाम दिनुहुनेछ। 5 पदमा लेखिएको छ, जब तिमी प्रार्थना गर्दैछौ तब पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। यो दानको विषयमा अनि प्रार्थनाको विषयमा सेम एउटै हो भन्न खोजिएको कुरा, हैन। कसैलाई देखाउनलाई होइन, तर हामी चाहिँ, म अघि नै भनिसकेँ, हामी चाहिँ परमेश्वरसँगको बातचित, जसले हामीलाई गुप्तमा देख्नुहुन्छ होइन, उहाँसँग चाहिँ हामी बातचित गर्नलाई अरूलाई देखाउनु हुनेछ। 6 पद, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। कसले त अन्य जातिहरू चाहिँ हैन धेरै शब्दमा बोलिकन हामी धेरै लामो समयसम्म प्रार्थना गर्यो हैन। प्रार्थना गर्दाखेरि चाहिँ कसैलाई नदेखोस्, कसैले नदेखोस्, चाहिँ गुप्त रूपमा हामी रुममा सिक्रेट रुममा गएर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ। त्यो प्रार्थना यस्तो किसिमको होस् जुन प्रार्थना चाहिँ लामो नहोस्, तर त्यो एकदमै परमेश्वरसँगको नजिकतामा, परमेश्वरसँगको सम्बन्ध नजिक बनाउने प्रार्थना होस्। त्यो चाहिँ हाम्रो प्रत्येक विश्वासीजनको लागि खाँचो छ। कतिखेर हामीले लामो प्रार्थना गऱ्यो भने उहाँले सुन्नुहुन्छ, उहाँले हामीलाई देख्नुहुन्छ, अनि रोइ कराई गर्दाखेरि चाहिँ उहाँले बल्ल उत्तर दिनुहुन्छ, त्यो होइन। तर हामी प्रार्थना चाहिँ सच्चा मनले, साँचो हृदय लिएर एकै मिनट पनि हामी उहाँसँग बातचित गर्छौँ भने खुल्ला हृदयले उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ अनि उहाँले हाम्रो जवाब दिनुहुन्छ। 8 पदमा, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्न किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। हामीलाई के कुराको खाँचो छ त? हामी कुन कदममा छौँ, कहाँ छौँ, कस्तो छौँ, हामीलाई अब आउने दिनमा के कुराको खाँचो छ, सबै कुरा चाहिँ हाम्रो परमेश्वरलाई, जसले हामीलाई बनाउनु भयो, उहाँलाई थाहा हुन्छ। त्यही भएर हामीले एक घन्टा लगाएर हामी प्रार्थना गरिराख्नु पर्दैन, व्यर्थैमा बरबराइराख्नु पर्दैन। साँचो हृदय लिएर उहाँको सामु आउँछौँ भने उहाँले झट्टै उहाँको हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर पनि दिनुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीले चाहिँ यसरी प्रार्थना गर्नुपर्छ। फेरि म दोहोऱ्याएँ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अनि यहाँ तल दिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। यदि हामीले कसैलाई क्षमा गर्छौँ भने, कसैलाई माफ दिन्छौँ भने हैन, उहाँले पनि हामीलाई क्षमा गर्नुहुन्छ भन्ने कुरा छ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। हामीले पनि क्षमा गर्दैनौँ भने, कसैलाई क्षमा गर्दैनौँ भने परमेश्वर पिताले पनि हामीलाई क्षमा गर्नुहुन्न भन्ने कुरा यहाँ दिएको छ। आदरणीय विश्वासी जन अनि र मित्रहरू सबैलाई आज एउटै कुरा भन्न चाहे कि गुप्त दान र प्रार्थनाको विषयमा हामीले चाहिँ कुनै पनि कुरा चाहिँ देखावटी गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। धन्यवाद।